नमस्कार, म उमेन्द्र गुरुङ। मैले पोस्ट गरेको G2G वार्ताको युट्युब भिडियो कमेन्टहरू हेर्दा केही साथीहरूले यहाँ के भइराखेको छ त्यो कुराको राम्रो जानकारी नभएको जस्तो भएकोले अब म G2G कै कुराहरू अलिकति अलिकति गरेर बुझाउने छु। तपाईहरूले यो भिडियो अन्तिमसम्म हेर्नुहोला। यदि सब्सक्राइब गरेको छैन भने तुरुन्त सब्सक्राइब गर्नुहोला, किनभने अब अर्को भिडियोमा बच्चाहरूको इमिग्रेसन सम्बन्धी अपडेट गर्नेछु। त्यसपछि स्टेट पेन्सनको बारेमा, साथै हाम्रो प्लान ए बी सी कै थुप्रै भिडियो बनाएर तपाईहरूलाई पुरा जानकारी दिनेछु। त्यसैले यदि तपाईले सब्सक्राइब गरेको छैन भने हजुरलाई नोटिफिकेसन नआउन सक्छ, त्यो भिडियोहरू तपाईले मिस गर्न सक्छ। तपाईहरू सबैलाई थाहा छ G2G वार्ता कहाँ पुगेको छ भने अहिले अफोर्डेबल पेन्सनमा गएर रोकिएको छ। के हो त त्यो अफोर्डेबल भनेको? यो अफोर्डेबल भनेको गोराले पनि दिन सक्ने, हाम्रो पनि विथ डिग्निटी चित्त बुझ्ने, एक किसिमले भन्ने हो भने विन विन सिचुएसनमा कसरी जाने भन्ने हो। त्यसको लागि एउटा बेस लाइन त खडा गर्नु पर्यो। के को आधारमा गर्ने? अहिले गोर्खाहरूले ठुलो होमवर्क गरेर एउटा प्याकेज बनाएको छ। 15 वर्षको पेन्सनको 50% one off payment, goodwill payment अथवा वेलफेयर अपलिफ्टमेन्ट जे नाम गरे पनि भयो। यो हिसाब गर्दा सबभन्दा थोरै बेलो कोप्रोल अथवा राइफलम्यानको अन्दाजी 65 लाख, कोप्रोलको 76 लाख, सार्जनको 81 लाख, स्टाफ सार्जनको 84 लाख, W2 को 87 लाख, W1 अथवा RSM को 96 लाख, लेफ्टिनेन्टको 1 करोड 24 लाख, क्याप्टेनको 1 करोड 57 लाख, मेजरको 1 करोड 71 लाख। यो कसरी हिसाब गर्ने भनेर म यहाँ 26 मार्च 2025 को पेन्सनको तालिका देखाउँछु। यसमा तपाईले कुन र्याङ्कको कति वर्ष नोकरी गरेको कति पेन्सन हुन्छ देखिएको छ हैन। बेलो कोप्रोलको 15 वर्ष गरे पनि 16 वर्ष गरे पनि 45,177.40 पी, त्यसलाई 160ले गुणा गर्दाखेरि 72,283.84 पी चाहिँ महिनाको भयो। त्यसलाई 12ले गुणा गर्दाखेरि 8,67,406 रुपियाँ एक सालको हुन आयो। त्यसलाई 15ले गुणा गर्दाखेरि 1,31,61,091 रुपियाँ अथवा 69,719 पाउन्ड हुन आउँछ। त्यसको 50% गर्दाखेरि 34,859 पाउन्ड अथवा नेपाली अन्दाजी 65 लाख हुन आउँछ। एवं रीतिले कोप्रोलको 76 लाख, सार्जनको 81 लाख, स्टाफ सार्जनले 44,985 पाउन्ड अथवा नेपाली अन्दाजी 84 लाख, WO2ले 46,335 पाउन्ड अथवा नेपाली अन्दाजी 87 लाख, WO1 अथवा RSM साहबले 51,140 पाउन्ड अथवा नेपाली अन्दाजी 96 लाख, लेफ्टिनेन्ट साहबको 65,919 पाउन्ड अथवा नेपाली अन्दाजी 1 करोड 24 लाख, क्याप्टेनको 1 करोड 57 लाख, मेजरको 1 करोड 71 लाख, अनरीहरूको झन्डै 2 करोडकै वरिपरि पुग्छ। पक्का पक्का हाम्रो सबै पाउँदर दिने हो भने त धेरै दिनुपर्छ। एउटा गोरा सिपाहीले पेन्सन जाने बेलामा 21,000 पाउन्ड र मेजरले 72,000 पाउन्ड ग्रेजुएटी लैजान्थ्यो भने गोर्खाली सिपाहीलाई जम्मा 1500 पाउन्ड र मेजरलाई जम्मा 4000 पाउन्ड। भनेपछि तपाईँ आफै विचार गर्नुहोस् कति फरक रहेछ। अरू कुरो त छोडिदिनुहोस्, हामी छुट्टी जाने बेलामा 6 महिना अनपेड, 15 वर्षको नोकरीको दौरानमा जम्मा 2 वर्ष फ्यामिली। वार्ताको बेलामा गोराले जहिले पनि तिमीहरू कोर्टमा हरेको भन्ने गरे पनि कोर्ट केसको बेलामा न्यायाधीश सुलिमानले के भनेको थियो भने गोर्खा र रक्षा मन्त्रालय बीच भएको मुद्दामा कोही पनि विजेता हुँदैन। म आशा व्यक्त गर्दछु कि दुवै पक्षहरू मुद्दा समाप्त भएपछि आफ्नो मत भिन्नताहरूलाई पर सारेर सहकार्यको भावनाले समाधानको मार्ग खोज्न उत्तम हुनेछ भनेर भनेको छ। अर्को युरोपियन कोर्टको फैसलामा पनि के भनेको छ भने गोर्खाहरूलाई भेदभाव त गरेको छ तर न्यायोचित छ भनेर त स्वीकारेको छ नि, त्यो भएको टिपिएले गर्दाखेरि हो भनेर भनेको छ। भेदभाव गरेको छ भनेर त स्वीकारेको छ नि। तपाईहरू सबैलाई थाहा छ, हामी पल्टनमा हुँदा हामीलाई टिपिएले गर्दा हो तिमीहरूको पैसा थोरै भएको भनेर भन्थ्यो नि होइन? अहिलेको भाइहरूको सबै इक्वल छ, उहाँहरू पनि त टिपिए अन्तर्गत नै भर्ती भएर आएको हो होइन र? गर्दाखेरि त गरे त हुने रहेछ नि त। ज्ञानराज राई, पुष्प राणा घले र धनबहादुर गुरुङले अनसन समापन गरेर 8 सेप्टेम्बर 2021 मा यहाँको रक्षा सचिव बेन वालेस, भेटरन मन्त्री लियो डोकर्थी र हाम्रो महामहिम राजदूतसँग भएको सहमतिमा आबको 6 महिनाभित्र सबै कुरा मिलाउने सहमति भए पनि अहिलेसम्म 5 वर्ष भइसक्यो, सानोतिनो कुरा बाहेक खासै प्रगति भएकै छैन होइन र? पेन्सनवाला बुढाहरू बिस्तारै बिस्तारै सकिन लागिसक्यो। अब फेरि राजदूत छैन, सरकार फेरियो भनेर 2-4 वर्ष मात्रै हलाइदियो भने हामी सबै सकिन्छ। नेपालमा भएको भान्जा भान्जीहरू पनि सबै छिपिन्छ। त्यसैले जे जे दिने हो छिट्टै यही सालभित्र छिनोफानो गरिदिनु पर्यो भनेर पनि हामी हाम्रो सम्पूर्ण गोर्खा समुदायको अगुवाहरूलाई हार्दिक अनुरोध गर्दछु। पीडित तपाई हामी हो। गोरालाई त जति ढिलो गर्न सक्यो उति फाइदा। प्रत्येक साल 2-4 जना मरेर गइहाल्छ। अहिले राम्रो मौका छ, हामीले यो मौका गुमायो भने इतिहासले हामीलाई माफी दिने छैन। नेपालमा बाबुआमा नभएको दुःख पाएको लाउरेको छोराछोरीहरूले पनि गुड will मुनिको साथमा बिना शर्त युके आउन पायो भने मरेर गएको हाम्रो पुर्खाहरूले पनि हामीलाई आशिष दिनेछ। तपाईहरूलाई यो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला। Thank you.
ल